जनताको पैसा ल्याएर तपाईँको ढिकुटीमा राखेको पैसा निर्लज्जतापूर्वक भन्नुहुन्छ म तिर्न सक्दिनँ। पाइन्छ? यही हो राज्य, यही हो राज्य, यसरी नै सञ्चालन गर्ने हो। र म एउटा सटिक प्रश्न सोध्न चाहन्छु सरकारलाई, अब के संविधान नमान्ने हो त? आफूले बनाएको संविधान नमान्ने हो भने नमान्ने भनौँ। सभामुख महोदय, सर्वप्रथम म यहाँलाई हृदयको अन्तस्करणबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँले मैले राखेको सार्वजनिक महत्त्वको प्रस्तावलाई विशेष प्राथमिकताका साथ सदनमा समयमै राखिदिनु भएकोमा र यो सार्वजनिक महत्त्वको प्रस्तावमा अन्य साथीहरू प्राय सबै दलका माननीयज्यूहरूले समर्थन पनि जनाउनु भएको छ र उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र मलाई सर्वप्रथम म मेरो यो प्रस्तावभित्र छिर्नुभन्दा अगाडि नेपालको विद्यमान संविधानको एउटा धारा नेपालको सरकारलाई स्मरण गराउन चाहन्छु। यो धारा 35 ले के भन्दो रहेछ भने स्वास्थ्य सम्बन्धी हकको यसमा व्यवस्था छ र यसले प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्रदान गर्ने हक हुनेछ र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन भनेर यही सदनले पास गरेको यो संविधान हो। र म एउटा सटिक प्रश्न सोध्न चाहन्छु सरकारलाई, अब के संविधान नमान्ने हो त? आफूले बनाएको संविधान नमान्ने हो भने नमान्ने भनौँ, होइन भने दूरदराजमा नागरिकहरू अहिले उपचारबाट वञ्चित भएर मर्नुपर्ने अवस्थाको विद्यमानता छ। सरकार यतिसम्म लाचार छ कि स्वास्थ्य बिमा बापत सरकारले 3500देखि 5000 रुपियाँसम्म नागरिकसँग उठाउँछ अनि हात उठाएर सरकारका मान्छेहरू के भन्नुहुन्छ भने अब हामी यो पैसा तिर्न सक्दैनौँ, नागरिकलाई बिमितलाई बिमा बापतको पैसा दिन सक्दैनौँ। यो साँच्चीकै यो सरकार बोलेको हो या कसैको यो एउटा व्यक्तिगत भनाइ हो? यो पनि हामीलाई जान्ने जिज्ञासा छ भन्ने मलाई लाग्छ। र एउटा भ्रम के दिन खोजिँदैछ भनेदेखि यो स्वास्थ्य बिमा कार्यक्रम भनेको चाहिँ सरकारले पैसा दिएको अथवा सरकारले राहत दिएको अथवा तपाईँले घरबाट ल्याएर प्राइभेट लिमिटेड एउटा संस्थाबाट कमाएर अनि तपाईँले चाहिँ जनतालाई दान दिनुभएको जस्तो गरेर यो विषयलाई प्रस्तुत गरिँदैछ। यहाँहरूलाई म स्मरण गराउन चाहन्छु, स्वास्थ्य बिमा कार्यक्रम हाम्रै पालामा यानि कि आफ्टर डेमोक्रेसी, विशेषतः त्यति बेला तत्कालीन अवस्थामा हाम्रो नेता गगन थापाजी र तारामान दाई त्यति बेला स्वास्थ्य मन्त्री राज्य मन्त्री हुनुहुन्थ्यो र उहाँहरूको पालामा सुरु गरिएको नागरिकको हितमा नागरिकको पक्षमा एउटा भिजनसहित सुरु गरिएको विषय हो। तर एउटा कुरा ध्यान दिनुहोस् त, 71-72देखि अहिलेसम्म आइपुग्दाखेरि आलुको भाउ टमाटरको भाउ त डबल भइसक्यो। अनि तपाईँले राखेको स्वास्थ्य बिमाको पैसा अर्थात् बिमितसँग लिएको पैसा बापत गरिने बिमा बापत दिइने पैसा त्यही रहन्छ। अनि सरकार निर्लज्जतापूर्वक भन्छ त्यो पनि दिन सक्दैन। अनि नागरिकले सहेर बसिदिनु पर्ने। अनि हामी भन्छौँ हामी लोकतन्त्रवादी हौँ, अनि लोकतन्त्रमा सबै कुरा आम माफी छ, राज्यले जे पनि गर्न पाउँछ, जे पनि गर्न पाइन्छ भने भन्नुहोस्। अब जे पनि गर्न पाउँछौँ हामीले भन्नु पर्यो, होइन भने जनताप्रति उत्तरदायी हुने कि नहुने? छातीमा हात राखेर सोचौँ, एउटा काखको बालक त्यहाँ हुम्लाबाट बिरामी भएर काठमाडौँ आइपुग्नको निम्ति आमा र बच्चा आइपुग्नु पर्यो भने विश्वास गर्नुहुन्न भने डाटा लिनु होला, 2,40,000 रुपियाँ पैसा खर्च हुन्छ आउन र जानको निम्ति मात्रै। अब भन्नुहोस्, तपाईँको 1 लाख रुपियाँ बराबरको स्वास्थ्य बिमा प्राप्त गर्नको निम्ति फेरि काठमाडौँ आए पछाडि सिफारिसको अर्को झन्झट छ, त्यो नागरिक कहाँ जाओस्? अनि तपाईँ भन्नुहुन्छ किडनी ट्रान्सप्लान्ट गर्नको निम्ति हामीले 5 लाख रुपियाँ दिएका छौँ, कहाँ दिनुभएको छ? हामी हेर्न चाहन्छौँ, हामी सुन्न चाहन्छौँ। यहीँ हुम्लाको सांसद हुनुहुन्छ, सायद आज आउनुभयो कि आउनु भएन, उहाँ समर्थक पनि हुनुहुन्छ, उहाँले एउटा किडनी ट्रान्सप्लान्टको बिरामी बोकेर आउनुभएको छ। त्यो एउटा प्रतिनिधिमूलक पात्र मात्र हो। त्यस्ता हजारौँको सङ्ख्यामा मृगौला फेल भएका बिरामीहरू छन् जसलाई तपाईँले दिएको 5 लाख रुपियाँ पैसा उसले औषधि किन्न पाउने हो भने उसले निःशुल्क रूपमा किडनी ट्रान्सप्लान्ट गरेर काठमाडौँको कुनै पनि सेन्टरबाट हुम्ला पुग्न सक्छ, तराई पुग्न सक्छ, पहाड पुग्न सक्छ। तर तपाईँ दिनुहुन्न, तपाईँ सिन्डिकेट गर्दै हुनुहुन्छ। तपाईँले इच्छाएको एउटा दुईवटा सेन्टरमा मात्र तपाईँ व्यापार गर्नुहुन्छ, तपाईँ व्यवसाय गर्नुहुन्छ। सरकार व्यापारी हो? यदि सरकार व्यापारी होइन, सरकार व्यवसायी होइन भने तपाईँले दिने सुविधा यो धरतीभित्र सम्भव सबै ठाउँहरूमा नागरिकलाई जहाँ सहज हुन्छ तपाईँको सुविधा त्यहाँ उसले उपयोग गर्न पाउनुपर्छ पर्दैन? हुम्लाको व्यापारी, हुम्लाको बिरामीले या कर्णालीको एउटा बिरामीले या पूर्वको या तराईको एउटा बिरामीले आफूले पाएक पर्ने ठाउँमा आफ्नो मुटुको एउटा भल्भ फेरेर जान पाउनुपर्छ पर्दैन? तपाईँको काठमाडौँ आइपुग्दाखेरि उसको कति खर्च हुन्छ, काठमाडौँमा बस्दा कति खर्च हुन्छ भनेपछि आजको सरकार कति जिम्मेवार छ नागरिकप्रति। यो हिजो पनि यस्तै थियो। फेरि म यो भन्दिनँ कि अहिलेको सरकार मात्रै गैर जिम्मेवार छ। यो विशेषतः 8-10 वर्षदेखिको कुनै पनि सरकार नागरिकप्रति जिम्मेवार भएको, जवाफदेही भएको हामीले पाएनौँ। फेरि यसो भनिरहँदाखेरि सबै खराब भयो होइन, धेरै राम्रा काम पनि भयो होलान्। तर म हेल्थ सेक्टरमा विशेषतः एउटा राम्रो कार्यक्रम गगनजीहरूले ल्याइराखेको कार्यक्रमलाई निमोठेर फ्याल्ने जुन प्रपञ्च रचिँदैछ, जुन व्यवहार राज्यले गरिरहेछ, त्यसको म घोर भर्सना गर्न चाहन्छु। आदरणीय सभामुख महोदय, समयको पाबन्दीको कारणले गर्दा मैले यो सबै प्रस्ताव त पढ्न सक्दिनँ होला, तर यसको जिस्ट यहाँहरूलाई म बताउन चाहन्छु, किनकि यो वेबसाइटमै पाइने कुरा भएको हुँदाखेरि मैले धेरै समय किल गर्न चाहिनँ। विशेषतः मैले यो सरकारलाई, किनभने यो स्वास्थ्य मन्त्रीज्यूसँग मात्रै सम्बन्धित विषय रहेन, हामी कुरा बुझ्ने मान्छे हौँ, बुझेर हामीले बोल्नुपर्छ। अर्थले बजेट नदिएसम्म स्वास्थ्य मन्त्रालयले केही पनि गर्न सक्दैन। खेला त यहाँ रहेछ। भनेपछि अब अर्थको बजेट फेरि प्रधानमन्त्री सहितको क्याबिनेट अथवा नेतृत्वले चाहिँ त्यसलाई बाँडफाँड गर्ने होला। जनताको स्वास्थ्य प्रायोरिटीमा परेन होला, ठिक छ, तर प्रायोरिटीमा पार्नुपर्छ कि पर्दैन भन्ने मूलभूत विषय हो। अहिले मैले के भनेको छु भने तत्काल 2 लाख रुपियाँ गर्ने बिमालाई, त्यस पछाडि क्रमशः 5 लाखमा लाने र 3 वर्षभित्रमा 10 लाख रुपियाँमा पुर्याउने। अहिले मलाई थाहा छ, मेरो आदरणीय नेता मेरो स्वास्थ्य मन्त्रीज्यू अगाडि आउनुहुन्छ र भन्नुहुन्छ हामीसँग बजेट छैन। अर्थमन्त्रीज्यूले पनि त्यही भन्नुहोला, सरकारले पनि त्यही भन्नुहोला। हामी त्यो जवाफको अपेक्षामा यहाँ यो रोस्टममा आएका होइनौँ। हामीले यो प्रस्ताव त्यो जवाफ अपेक्षा गरेर यो राखेका होइनौँ। तपाईँलाई म आग्रह गर्न चाहन्छु, बजेट यही मुलुकभित्र तपाईँले नै बनाएको एउटा संस्था सामाजिक सुरक्षा भन्ने एउटा संस्था छ, जुन संस्थाले रियल टाइम पेमेन्ट गर्छ। यही मुलुकभित्र एउटा संस्था रियल टाइम पेमेन्ट गर्न सम्भव भएर गरिरहेछ। यानि कि एउटा नागरिक बिरामी भएर अस्पतालमा पुग्यो भने त्यो नागरिकले जति बेला आफ्नो कार्ड अथवा आफूसँग भएको प्रमाण अस्पतालको एउटा ड्यासमा जब उसले प्रस्तुत गर्छ, त्यति बेला उसले खर्च गरेको पैसा रियल टाइम पेमेन्टमा यही राज्यको एउटा सिस्टमले पे गरिरहेको छ र नागरिकहरूले उपचार गरेर घर गइरहेछन्। अनि यही देशको एउटा सिस्टम छ जहाँ तपाईँ 3500देखि 5000सम्म नागरिकसँग उठाउनुहुन्छ। हेर्नुहोस् त, याद गर्नुहोस्, तपाईँका निम्ति ठुलो कुरा होइन होला, हाम्रा निम्ति ठुलो कुरा भएन होला, तर एउटा मकै पोल्ने बाटामा बसेर मकै बेचेर गुजारा चलाएको, गिटी चालेर कर्णालीका डिलमा बालुवा बेचेर गुजारा चलाएको एउटा सामान्य नागरिक, एउटा सामान्य गरिब, जसले बिहानभरि दिनभरि तातो घाममा मोचीको रूपमा काम गरेर जुत्ता पालिस गराएर आफ्ना छोराछोरीलाई स्कुल पढाएको एउटा नागरिकका निम्ति 3500देखि 5000 भनेको ठुलो रकम हो। सरकारलाई हेक्का होस्, सानो रकम होइन। उसले बिचरा त्यति मेहनत गरेर यति पैसा बुझाइराखेको हुन्छ, अनि उसले उपचार गर्न जाँदाखेरि उपचारबाट ऊ वञ्चित हुन्छ। तपाईँ भन्नुहुन्छ जनताको ढिकुटी, जनताको पैसा ल्याएर तपाईँको ढिकुटीमा राखेको पैसा निर्लज्जतापूर्वक भन्नुहुन्छ म तिर्न सक्दिनँ। पाइन्छ? यही हो राज्य, यही हो राज्य, यसरी नै सञ्चालन गर्ने हो। जनताको पैसा यहाँ ल्याएर आफ्नो ढिकुटीमा राखेर भन्नु पर्यो कि हामी लुटेर आउँ भन्नु पर्यो। होइन भने राज्य सञ्चालक भएर बसिसके पछाडि तपाईँ नागरिकको प्यारेन्ट्स हो, तपाईँ नागरिकको गार्जियन हो, तपाईँ नागरिकको अभिभावक हो। तपाईँ भोको बसेर भए पनि आफ्नो गार्जियनले के गर्छ? मेरी आमाले मलाई के गर्नुहुन्थ्यो सानामा? आफू भोको बसेर भए पनि मलाई खुवाउनुहुन्थ्यो। मेरो पिताजी आफू भोको बसेर भए पनि मलाई खुवाउनुहुन्थ्यो। त्यसरी नै प्रत्येक दूरदराजमा भएका नागरिकहरूको, प्रत्येक गरिब विपन्न निमुखा नागरिकहरूको तपाईँ गार्जियन हो। तपाईँहरूले गार्जियनसिपको भूमिका निर्वाह गर्नुभयो।
अनि लोकतन्त्रको उपहास भयो कि भएन? व्यवस्थाको उपहास भयो कि भएन? यो लोकतन्त्रमा, यो संविधानमा लेखिएको व्यवस्था तपाईँ लागू नगर्ने हो भने नेपाली जनताले सधैँ लोकतन्त्र भनेर पैसा तिर्नुपर्ने हो कि विकल्प खोज्छन्? म लोकतन्त्रवादी हुँ, यसमा कुनै कन्फ्युजन छैन। म बीपी कोइरालाको अनुयायी हुँ, यसमा कुनै अनुयायी छैन, यसमा कुनै विमति छैन।
मान्य सदस्य, समयलाई ख्याल गरेर बोल्नुहोला, 1 मिनट छ।
म लोकतन्त्रको पक्षमा अनवरत वकालत गर्छु। तर लोकतन्त्र भनिरहँदाखेरि जनता मार्ने तन्त्रको रूपमा विकास गर्नु हुँदैन हामीले सिस्टमलाई। र नागरिकको पक्षमा राज्य सधैँ सदा सर्वदा रहनुपर्छ भन्ने मेरो आग्रह हो। आदरणीय सभामुख महोदय, अन्तिममा एउटा हितोपदेशको एउटा श्लोक सुनाएर म जान चाहन्छु। सानो यसको अर्थ पनि भन्छु र बुझ्नेलाई फुलको माला भन्ने चलन छ नि, त्यसरी नै बुझिदिनु होला भन्दै, आहार निद्रा भयमैथुनं च सामान्यमेवत् पशुभिर्नाराणां धर्मो इत्येषा अधिको विशेषो धर्मेण हिना पशुभिः समाना। यानि कि यसको अर्थ के हुन्छ भने आहार, निन्द्रा, भय, मैथुन यी चार चिजहरू जनावर र मान्छेको बिचमा समान छन्, केही भिन्नता छैन। मान्छेले पनि खान्छ, जनावरले पनि खान्छ, मान्छेले पनि सुत्छ, जनावर पनि सुत्छ। शत्रुको आक्रमणमा भयभीत मान्छे पनि हुन्छ र जनावर पनि हुन्छ, र सेक्सुअल इन्ट्रेस्ट जनावरमा पनि हुन्छ र मान्छेमा पनि हुन्छ। भिन्नता के हो? भिन्नता के हो भने चेतना, ब्रह्म, यो मान्छे र जनावरको बिचको भिन्नता हो। हामीसँग चेतना हुन्छ, हामीसँग विवेक हुन्छ। त्यस कारणले यो सरकारले जनताको पक्षमा विवेक नगुमाइकन दूरदराजमा भएको प्रत्येक नागरिकलाई स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत मैले प्रस्तुत गरेको प्रस्ताव र अझ हुन सक्छ भने योभन्दा बेटर राम्रो प्रस्ताव आगामी महिनाबाटै लागू गरोस् भन्ने आग्रहका साथ अनुशासित बीपी कोइरालाको कार्यकर्ता, शेरबहादुर दाईको कार्यकर्ता भएको नाताले गर्दा समयभन्दा अगाडि नै यो रोस्टम ह्यान्डओभर गरेर जाँदैछु। हस्त, जय नेपाल, धन्यवाद, नमस्कार।